जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
कृष्णाय
वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
परमात्मने नमो नमः।
नारायण
नारायण परो नारायण परन्तपः
योगो नारायण परन्तपः नारायण
नारायण
नारायण परं ज्ञानं नारायण परागतिः।
परं नारायण परागतिः।
ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय।
ओम श्री परमात्मने नमः।
ओम नमो भगवते वासुदेवाय। श्री परमात्मने नमः। श्री भगवानुवाच। मयोदिते सवहितः स्वधर्मेषु मदाश्रयः वर्णाश्रमकुलाचार मकामात्मा समाचरे। भन्नुहुन्छ भगवान उद्धवजीलाई, मया उदितेषु अवहित स्वधर्मेषु मत आश्रयः सर्वाश्रमकुलाचारम अकामात्मा समाचरे। स्वधर्मेषु जो व्यक्ति भनौँ मदाश्रय मलाई आश्रय मानेर मेरो शरण परेर भनौँ, स्वधर्मेषु मया उदितेषु मैले बताएका, अब जति पनि मैले सद्ग्रन्थमा बताएँ भगवानका वाणीहरू भनौँ यहाँ मैले बताएँ, त्यसलाई अब हित भनेको विश्वास गरेर अवबोध गरेर विचार गरेर अब कस्तो वर्णाश्रम कुलाचारम, अब वर्णाश्रम कस्तो छ, कुलको आचरण कस्तो छ हो त्यो विचार गरेर अकामात्मा कामनाले रहित भएको जो व्यक्ति हो त्यसले समाचरे कामना रहित भएर कर्म गरोस् भनेर भन्नुहुन्छ भगवान्। अन्वीक्षित विशुद्धात्मा देहिनाम विषयात्मनाम गुणेषु तत्त्वध्यानेन सर्वारम्भ विपर्ययम। अब विशुद्धात्मा, अब विषयात्मा नाम देहिनाम, विषयमा लागेको छ जुन मनुष्यको आत्मा, त्यस्तो देहिनाम भनेको व्यक्तिहरूको अब के हुन्छ त भने विशुद्धात्मा होस्, हुन त विषयात्मा छ त्यस्तो व्यक्ति प्राणी भने हो, आत्मा चाहिँ विशुद्ध छ कि छैन त्यो अन्वीक्षेत आफूले आफैलाई विचार गर। किनभने गुणेशु भनेको विषयमा, अब तत्त्व ध्यानेन, अब विषयमा यस्तो हो, त्यसको विषयको विषयमा लाग्दा हुँदै यस्तो हुन्छ भनेर त्यसको चाहिँ सत्य असत्य विचार गरेर ध्यान गरेर अब कसो गर्छ विषयात्मा भने सर्वारम्भ विपर्ययम सकाम कर्म गर्दछ। किन गर्छ सकाम कर्म? सर्व आरम्भ गर्छ सकाम, सुख प्राप्तिको लागि गर्छ, तर सुख त हुँदैन विपर्ययम। अब त्यो किनभने तत्त्व ध्यानेन भनेको त्यो विषयमालाई चाहिँ सत्य मानेर काम गर्छ भने विपर्ययम सुखको लागि गरी त हेर्छ कर्म, तर त्यो सकाम कर्म गरेको विपर्ययम दुःख मात्रै हुन्छ त्यसले। त्यो विपर्ययम भनेको दुःखै मात्रै प्राप्त हुन्छ त्यसको लागि। अनि सुप्तस्य विषयालोको ध्यायतो वा मनोरथः नानात्मकत्वात् विफलस्तस्य भेदात्मधीर्गुणैः, यस्तो भन्छ। सुप्तस्य सुतेको जनको अब के गर्छ विषयमा जागृत भएको जन अब जो कुरा सम्झेर सुत्छ, विषयावलोक गरेको हुन्छ, त्यही ध्यान गरेर चाहिँ सुत्यो भने त्यसको मनोरथ त्यस्तै प्रकारले हुन्छ। अब त्यसको त्यो सुतेको कस्तो हुन्छ त भने नानात्मकत्वात्। अब त्यो विषय सुतेको मानिसले स्वप्न देख्छ, पहिले जस्तो ध्यान गरौँ त्यस्तै संसारको कुरा त्यहाँ स्वप्नमा पनि देख्छ। तर तथा त्यो चाहिँ के हुन्छ भने आत्मगुणै, अब त्यो आत्मगुणबाट चाहिँ विफल हुन्छ, त्यो भेद बुद्धि हुन्छ त्यसको, र भेदात्मधि भेद बुद्धि हुन्छ र त्यो गुणबाट विफल व्यर्थै हुन्छ। स्वप्नबाट जागृत भएपछि स्वप्नमा जति देखेको कुराहरू, भोग गरेको कुरा त्यो व्यर्थ हुन्छ, विफल। अब किन त्यो काम लाग्दैन? जागृत भएपछि त अब त्यो सबै मिथ्या भयो। हो यस्तो प्रकारले अब कर्म चाहिँ दुई प्रकारका हुन्छन्। प्रवृत्त निवृत्त कर्म सेवेत प्रवृत्तम मत परस्त्यजे। अब यो कस्तो कर्म गरोस् त भन्दा हुँदै निवृत्त कर्म गरोस्। निवृत्त भनेको संसारबाट कहिल्यै नआउने गरी, जो निष्काम भनेको निष्काम कर्म गरोस्, सेवेत सेवा गरोस्, तर मतपर मेरो परायण भएर चाहिँ प्रवृत्त कर्म पनि त्यजे, सकाम कर्म होस् भनेर त्यस्तो कर्म नगर, तर ममा शरण पर, मेरै कर्म जति गर्छ त्यो मलाई नै अर्पण गरेर गरिस् भने मतपर अब त्यो प्रवृत्त कर्म चाहिँ त्याग गरोस्, निवृत्ति कर्मै गर्नु श्रेष्ठ भनेर भन्नुहुन्छ भगवान्ले उद्धवजीलाई। अब जिज्ञासायाम सम्प्रवृत्तो नाद्रियत कर्म चोदना। अब के गर्छ भने जिज्ञासायाम जान्नमा इच्छा भएछदामा के हुन्छ, सम्प्रवृत्त नआद्रित, यो संसारमा आउनेवाला सकाम कर्म नगर, लौकिक वस्तुको सुख भोग्नेवाला यस्तो कर्म चाहिँ के गर, नआद्रियत। कर्म चोदना भनेको कर्मले त अब के गर्छ, कर्म चोदना, कर्म बताउँछ, यस्तो कर्म गर्दा मलाई यस्तो कामना होस् भनेर प्रेरणा गर्छ भने त्यस्तो प्रेरणा गर्ने चाहिँ अब निवृत्ति मार्गमा लागेको जनले नआद्रिए, आदर नगरोस् त्यस्तो भन्नुहुन्छ। अब यमान अभिक्रम, अब कस्तो हो त निवृत्ति मार्गमा लाग्ने? यमान अभिक्रम सेवेत नियमान मत्परः क्वचित तत् अभिज्ञम गुरुम शान्तम उपासितम मदात्मकम। पहिले त गुरुको सेवा गर भन। कस्तो? नियमा यमान, यम भने कति हो? पाँचवटा प्रस्तावना छन्। यम हिंसा नगर, सत्य बोल, अस्तेय नगर, ब्रह्मचर्य धारण गर, अपरिग्रह, धेरै चिजहरूलाई राखेर पनि त्यसको सदुपयोग नगरिकन राख्नु मात्रै यो काम नगर। यम, यसलाई यम भन्छ। यो पाँचवटा प्रस्तावना भन्छ। सेवेत अभिक्रम निरन्तरम। अब नियमान मत पर क्वचित, कहिले चाहिँ मत पर फेरि ममा शरण परेर कर्म गरिस् भने ममा अर्पण गर, त्यसलाई भन्छ नियम। अब नियम मात्रै हुन्थ्यो एउटा हुँदा, अब यहाँ यमान यमम हुन्थ्यो एउटा हुँदा, तर यहाँ पाँचवटा प्रस्ताव। अब कस्तो त्यो? अब नियमान भनेको शौच, शुद्ध हो, सन्तोष र तपस्या गर, शरीरलाई चाहिँ दुःख भोग गरेर पनि ईश्वरको ध्यान गर्नु, ईश्वरको सेवा गर्नुलाई तप भन्छ। अब स्वाध्याय गर, ईश्वर सम्बन्धी अब जो शास्त्रहरू सत्शास्त्रहरूलाई स्वाध्याय गर। अनि ईश्वर प्रणिधानानि, अब त्यो भन्छ कि क्या हो ईश्वर प्रणिधानानि, यो पाँचवटा नियम। ईश्वरको शरण पर, ईश्वरेस्य ईश्वरे प्रणिधानानि, प्रकर्षेण निधानानि, मन बुद्धि सबै अर्पण गर है भगवान्लाई भन्दा हुँदै चाहिँ के भयो त भन्दा ईश्वर प्रणिधानानि, भगवान्को शरण पर भन्ने हो त्यसको खासमा अर्थ। यस्तो गर्नलाई चाहिँ यी चाहिँ नियम हुन्, यम र नियम। मत पर क्वचित कहिले यस्तो ममा परायण भएर गर। अब यस्तो प्रकारले अब गुरुको सेवा गर। यो यम र नियम प्राप्त गर्नुको लागि के हुन्छ भन्दा सद्गुरुको सेवा गर्नु पर्यो पहिलीबाट। कस्तो गुरु? मत अभिज्ञम, भगवान्लाई मलाई जान्नेवाला, अभितः सर्वतः माम जानन्ति अभिज्ञ तम अभिज्ञम गुरुम, मत अभिज्ञम गुरुम, मेरो भक्त भएको गुरुलाई, यस्तो गुरुलाई। फेरि कस्तो गुरु? शान्तम, सम दम उपयमन इत्यादि गरेर शान्त स्वरूप भएको, इन्द्रिय जित्ने भनौँ, सम उपसमय, इन्द्रियलाई वश गर्नेलाई शान्त भन्छ। अब यस्ता प्रकारका गुरुलाई फेरि मदात्मकम, गुरुलाई चाहिँ मेरै स्वरूप ठान। अब गुरुले पनि मेरै स्वरूप मानेर भक्त, मेरो भक्त गुरु उपासित उपासना गरो भन्नुहुन्छ भगवान। अब यस्तो प्रकारले चाहिँ अब कस्तो शिष्य बनोस्। अब त्यस्तो अब गुरुबाट शिक्षा लिएपछि के होस्? अमानी। अब अमानी भनेको क्या हो? मानम अस्य अस्तित्व न विद्यते इति अमानी। मान नखोज्ने, घमण्डी नगर्ने, म श्रेष्ठ हुँ भनेर अभिमान नगर्नेलाई अमानी। अब गुरुको पनि शिष्यको पनि त्यो है स्वभाव। अब अमत्सर, मत्सर भाव नभएको, अब घमण्डी नगर्ने, म यस्तो हुँ भन्ने, मत्सर भाव नभएको, यो गुरु शिष्यकै लक्षण हो। दक्ष भनेको के? जुनै कार्यमा पनि कुशल, राम्रो कर्ममा कुशल हुनु, यो कुरा सिक। निर्मम, ममता नगर, अहङ्कार नगर, दृढ सौहृदा, फेरि दृढ सौहृदा, एकदम विश्वास गरेर सुहृद भाव गर सम्पूर्ण प्राणीमा, हो त्यस्तो गर्नेवाला दृढ सौहृदा भन्नुहुन्छ भगवान्। दृढ सुहृद प्रेम गर। असत्पर, अब असत्पर भनेको धेरै चञ्चल छ भने त्यसले के गर्छ? त्यसले त साधन गर्न सक्दैन। अब चञ्चलले रहित भएको, हडबड नगर्नेवाला, धैर्य धारण गरेर त्यो भगवान् अब कर्म गर्यो भने त्यसलाई असत्तर। अब अर्थ जिज्ञासु, अर्थ भनेको क्या हो? अब जुन प्रयोजन हो, धर्म अर्थ काम मोक्ष इत्यादि जिज्ञासु जान्नमा इच्छा गर्ने भएको, यस्तो प्रकारको शिष्य पनि गुरु पनि। अनसुयु, अब अनसुयु भनेको अर्कालाई दोष नलगाउनु, अब त्यो अर्काको गुणमा दोष नलगाउनेलाई अनसुयु भन्छ। अमोघ वाक, अब जसले बोल्दछ व्यर्थ बोली नगर। अमोघ भनेको व्यर्थ, अव्यर्थ, व्यर्थ कुरा चाहिँ लाई नबोल्ने अमोघ। वाक भनेको वचन, यस्तो प्रकारको चाहियो। अब जाया पद्य गृह क्षेत्र स्वजन द्रविणादिषु उदासीन समम पश्यन् सर्वेषु अर्थम इव आत्मनः सर्वे स्वार्थमिवात्मनः। अब जाया भनेको स्त्री, अपत्य भनेको छोराछोरी, धन सम्पत्ति, गृह, अब गृहादि क्षेत्र भनेको आफ्नो जग्गा जमिन, स्वजन, आफ्ना स्वजनहरू, बन्धु बान्धव, अनि द्रविणादिषु धन सम्पत्ति आदि जति पनि भौतिक पदार्थमा अब उदासीन, उदासीन हो, यो मेरो हो भन्ने नगर, विचार नगर। अब यसमा पनि आत्मनः भनेको त्यो आफ्नो चाहिँ सर्वेषु अर्थमिव, त्यो जीवात्मा मेरो चाहिँ यो सम्पूर्ण अर्थ भनेको प्रयोजन के हो, धन के हो, भगवान नै हुन् धन। राम्रो कुरा कर्म गरौँ भने त्यही नै हो धन भन्ने यस्तो विचार राखेर समम पश्यन्, सर्वत्र समानता देखोस्, सम्पूर्ण प्राणीहरूलाई एकै देखोस्, कसैलाई विरोध नगरोस्। हो, यसलाई सामनस्यम भन्ने शब्द हुन्छ, एउटा समानता देख्नु हो, यस्तो प्रकारको रहनु। अब विलक्षण स्थूल सूक्ष्मात् देहात आत्म इच्छिता स्वदृक् यथाग्निर्दारुणो दाह्य दाकोन्य प्रकाशक। अब कस्तो जान्नुहोस् भने अब स्थूल र सूक्ष्म यो जीवात्माको कुरा आयो। स्थूल र सूक्ष्म कस्तो छ? स्थूल भनेको स्थूल शरीर बन्यो 24 तत्त्वले, सूक्ष्म शरीर बन्यो 17 तत्त्वले। अब यो स्थूल र सूक्ष्म यस्तो हो, यो देहात भनेको देहादेखि विलक्षण छ, आत्मा भन्ने वस्तु विलक्षण छ, अलग छ। अब देहातदेखि नै अलग छ, सूक्ष्म शरीरबाट पनि अलग छ, कारण शरीरको अन्तर्गत हो। हो यस्तो प्रकारले आत्मा इच्छिता, अब त्यस्तो आत्मा जीवात्मालाई इच्छिता भनेको इच्छा दर्शने विचार गरोस्। इच्छित्री जाने इच्छिता भयो, यहाँ त्रिच प्रत्यय भयो, इच्छा दर्शन धातुदेखि। अनि स्वदृक हो, स्वस्मिन दृक, आफू कस्तो छु, म कस्तो हुँ, म के हुँ, अब स्वदृक भगवान कहाँ रहनुभएको छ, मेरा कहाँ बस्नुभएको छ, यो कुरालाई स्वदृक भनिन्छ। स्वदृक भनेको आत्मज्ञान, तत्त्व, दृक भनेको देख्नु पनि हो, ज्ञान पनि हो। अब यस्तो विचार गर्नुहोस्। अब कसरी गर्नुहोस् त? अलग छ भन्ने यो स्थूल शरीर र सूक्ष्म शरीरबाट आत्मा जीवात्मा अलग छ भन्ने विचार चाहिँ यो विलक्षण त भनिहाल्यो। अब कसरी? यथाग्निर्दारुणो दाह्यात् दाहकोन्य प्रकाशक, जसरी अग्नि छ दाउरामा, काष्ठमा, अब त्यो अग्नि कसरी छिपेको छ, अब त्यसलाई के गरौँ? अब त्यसलाई मन्थन गरेर निकाल्दा अनि अग्नि दाह्या, त्यहाँबाट चाहिँ अनि निक्लेर अनि जलाउन लाग्छ, त्यो लकडीलाई जलाइदिन्छ, त्यो काष्ठलाई जलाउँछ। अनि हो त्यसै प्रकारले, तर त्यो काष्ठदेखि त बेग्लै छ अग्नि। हो त्यस्तै प्रकारले यो जीवात्मा पनि यो स्थूल र सूक्ष्म शरीरबाट अलग छ आत्मा भन्ने वस्तु। तर त्यो दाहक भनेको त्यो दाहक कति दाहक शक्ति छ अग्निमा। अब हो त्यो दाह शक्ति चाहिँ काष्ठको त होइन, अन्य प्रकाशक अर्कैबाट, त्यो काष्ठमा त दाह शक्ति थिएन, त्यसलाई निकाल्दा हुँदी मात्रै त्यो काष्ठलाई जलाउनेवाला हो नि त, अलग भयो भरे त्यसलाई जलाइसक्दा के भयो त? अनि अग्नि त अलग भयो। हो त्यस्तै प्रकारको यो आत्मा भनेको जीवात्मा वस्तु छ भन्नु पर्यो। आत्मा भन्ने शब्द यहाँ आउँदैछ कथा, हो त्यो जीवात्मा भन्नु पर्यो। अब हो यस्तो प्रकारको प्रकाशक, प्रकाश त गर्छ, हो त्यो कसरी प्रकाश गर्छ भने जीवात्माले अब यतापट्टि जाँदा प्रकाश गर्छ। अब ज्ञान स्वरूप छ त्यो जीवात्मा, तर यो सूक्ष्म शरीर र स्थूल शरीरमा चाहिँ त्यसको माध्यम लिँदा हुँदी अनि त्यो त्यसैलाई प्रकाश गर्ने पनि त्यही हो नि। अब त्यो निक्लेपछि त यसले केही गर्दैन, स्थूलले पनि काम गरेन, अब सूक्ष्म शरीर पनि अलग भयो। यस कारणले आत्मा अलग छ स्थूल सूक्ष्मदेखि भन्ने कुरा यसमा प्रकाश गर्नेवाला। यदि त्यो जीवात्मा छैन भने यो स्थूल शरीरलाई प्रकाश गर्छ त? त्यो त अब त्यसले केही गर्दैन, प्रकाशै गर्दैन। सूक्ष्म शरीर पनि त्यस्तै हो, 17 तत्त्वले बनिएको, 24 तत्त्वले बनिएको स्थूल शरीर हो। यस्तो प्रकारको आत्मा छ, त्यसलाई प्रकाश गर्नेवाला चाहिँ यो आत्मा निक्लेका खण्डमा यसलाई केही प्रकाश हुन्छ र हेर्दै डरलाग्दो हुन्छ भन्ने कुराको यसको विश्लेषण भनौँ। अब निरोधोत्पत्ति अणु बृहत नानात्वम तत्कृतान गुणान भने अन्तप्रविष्ट आधत्त एवं देह गुणान परः भनौँ। अब त्यो जीवात्मा के गर्छ? निरोध भनेको अब त्यो लुकेको छ नि त काष्ठमा, अब उत्पत्ति हुन्छ। अब त्यसलाई घोटेपछि अणु भनेको सानो, बृहत भनेको ठुलो, नानात्वम भनेको टिङ्गो बाङ्गो के के हो, धेरै रूप देखिन्छ। तत्कृतान गुणान, त्यसको गुण, त्यसले गरेको गुण क्या हो भन्दा लकडी हो, दाउरा हो। अब सानो दाउरामा सानै रूप देखिन्छ, ठुलोमा ठुलै देखिन्छ। परालका भारी काहीँ जलेको हुन्छ, एउटा परालको भारीमा सानो आगो देखिन्छ, दोडामा ठुलो देखिन्छ, अर्को तिनवटामा परालको ढेलीमा आग लाग्यो भने कत्रो देखिन्छ, त्यही अग्नि हो। त्यस्तै प्रकारले त्यो गुण आश्रय अनुसार त्यो चल्छ। यो जीवात्मा प्राणीको शरीरमा रहेर तत्कृतान गुणान, अब यो नानात्वम नाना प्रकारको रूप देखिन्छ त्यसको। तर अन्तःप्रविष्ट आधत्त एवं देह गुणान परह, त्यस्तै प्रकारले अब अन्तःप्रविष्ट स्थूल सूक्ष्मदेखि अन्तर्गत भएको जो जीवात्मा हो, अब एवं देह गुणान देवता देह शरीरका गुणहरू जति छन् त्यसलाई आधत्त लिन्छ त्यसले, सानो ठुलो इत्यादि। पर, तर त्यो कस्तो छ भने परह, स्थूल सूक्ष्मदेखि परै छ, अर्कै हो भनेर भन्नु। यो सब गुणैर विरचितो देहोयं पुरुषस्य हि संसारस्थं निबद्धोऽयं पुंसो विद्याच्छिदात्मनः। हो या असौ, अब यो कस्तो हो यो जीवात्मा? गुणै विरचितम, सत्व रजतम गुण पहिले मायाबाट उत्पन्न भए, त्यसैको उसमा उसले विरचित। यो देहको कुरा आयो। अब देह अयम देह पुरुषस्य जीवस्य, जीवको देह चाहिँ त्यस्तै छ, किनभने विरचित भएको छ असौ यह। तर यो देह कस्तो छ, यहाँ त्यही प्रकारले रहन्छ, देहदेखि अलग छ त्यो। अब यो देहको माध्यमबाट अब निबन्ध तन्निबन्ध, त्यो देहमा चाहिँ अब बन्धन भयो भने बन्धन हुन्छ, त्यो बन्धन भएपछि संसार हुन्छ। त्यसको अयम पुंसः कस्तो हुन्छ, यसमा चाहिँ संसारमा संसारको भौतिक पदार्थमा आसक्ति भयो भने आत्मन, त्यो जीवात्मा, त्यसो त्यो पुंसः त्यो जीवात्मा अब त्यसले के गर्छ भने विद्याछित्त, त्यो चाहिँ कस्तो छ अब अयम संसार विद्याछित। अब संसारमा आवृत्ति भयो भने, आसक्ति भयो भने, मेरो भयो भन्ने यस्तो भाव गरौँ भने, देहलाई नै आत्मा सम्झ्यो भने विद्याछित, अब ज्ञान चाहिँ नष्ट भयो है। छिद्रद्वैतीकरण भनेको नाश गर्छ, विद्या नाश हुन्छ, अविद्या भयो। अब विद्या नाश हुनु के हो? अब ज्ञान नाश भएपछि त अविद्यामा फर्छो, मेरै हो भन्छ, संसारको दुःख जति पनि भौतिक पदार्थ मेरो हो भन्छ भने त्यो चाहिँ अब विद्याछित भयो नि। अब त्यसले ज्ञान भएन, नाश गर्यो ज्ञान। अब हो त्यस्तो भएर अनि संसार निबन्ध, अब बाँधियो अब संसारमा, अयम संसार संसारस्तन्निबन्ध, त्यसमा चाहिँ बाँधिएको हुन्छ त्यो पुंस पुरुषको चाहिँ स्वभाव। तस्मात् त्यस कारणले जिज्ञासया आत्मानम आत्मस्थम केवलम परम सङ्गम्य निरस्येत एतत् वस्तु बुद्धिम यथाक्रमम भन्यो यो श्लोकले। तस्मात् त्यस कारणले जिज्ञासया आत्मानम आत्मस्थम आफूमा रहेको आत्मानम जीवात्मालाई, आफूभित्र अन्तर्यामी छ ईश्वर भन्ने, अर्थात् जीवात्माको स्वरूप जान भनेको जिज्ञासा जान्न इच्छाद्वारा केवलम परम जानेर, यो चाहिँ केवलम खालि परम अलग रहेछ भन्ने यस्तो चाहिँ सङ्गम्य यस्तो जानेर अब के गरोस्, यथाक्रमम क्रमैले त्यो वस्तु बुद्धिम भनेको आत्म वस्तु भनेको जो आत्मामा सत्यत्व बुद्धिदेखि आत्मालाई वस्तु बुद्धिम, आत्मा भनेको तत्त्व, आत्मा भनेको सत्यत्व बुद्धिलाई चाहिँ निरसे एतत् वस्तु बुद्धिम सत्यत्व वस्तुदेखि निरसे, त्यसलाई हटाओस्। असत्य छ यो, कुन असत्य छ? यथाक्रमले यो असत्य किन भयो त भन्दा के चाहिँ भयो त असत्य भन्दा स्थूल देह र अब सूक्ष्म शरीर त्यो असत्य हो। त्यसैलाई वस्तु बुद्धि यसरी यो चाहिँ सत्य हो भनेर सत्य मान्यो भने संसारमा फस्छ भन्ने कुरा है। यहाँ चाहिँ तर्क पनि पसेको छ है, यो यी श्लोकमा तर्कशास्त्रले पनि यहाँ प्रवेश गरो। यहाँ अब यो संस्कृत यो जति पनि व्याकरणबाट पनि यो छुटिँदैन, यी शब्दहरू कतिपय त्यहीँ घुसेका छन्। यस्तो तर्क गर्नु हो। यही प्रकारले यसको तर्कलाई नष्ट गर्नुको लागि भगवान् भन्नै हुनुहुन्छ, अब भन्दै ल्याउनुहुन्छ। यस कारणले आचार्यको उपासना गर पहिले। अब आचार्य के हो, शिष्य के हो, अब त्यसको व्याख्या गर्नुहुन्छ अर्कोमा। आचार्य अरणिराध्य स्यात् अन्तेवासी उत्तरायणी तत्सन्धानम प्रवचनम विद्यासन्धि सुखावह। अब यहाँ भन्नुहुन्छ भगवान् आचार्य, आचार्य भनेको क्या हो त? आ समन्तात चिनोति धर्मार्थम ज्ञानम, यी आसमन्ता चिन त्यसलाई चयन गर्छ। आचार्य संस्थापयिष्यति स्वयं आचरति यस्मात् तस्मात् आचार्य इष्यते हो। यस्तो आचार्यको उसमा गएर ज्ञान सिकोस्। अब के सम्झोस् त आचार्य, अनि शिष्य कस्तो हुनु पर्यो भन्दा एउटा उपमा भनौँ यसलाई। आचार्य भनेको अग्नि मथन गर्दा हुँदी ती मथन काष्ठहरू कतिवटा हुन्छन्? तीनवटा हुन्छ। अब आचार्य चाहिँ अरणी आद्य हो, पहिले तल राखिने जो हो त्यसलाई चाहिँ आचार्य रूप मान भनेको यहाँ त्यसको उपमा म आद्य अरणी आचार्य स्यात् होला, त्यो विचार गर। अन्तेवासी भनेको चाहिँ शिष्य हो, छात्र हो, त्यो चाहिँ उत्तरायणी।
उत्तरको चाहिँ अरणी भनेको चाहिँ काठ, त्यो घोट्नेदेखि उँधो एउटा माथि अर्को, उँधोको चाहिँ आचार्यको रूप सम्झी, उँभोको चाहिँ शिष्यको अन्त्यवासी भनेको शिष्य हो है। यहाँ अन्त्यवासी छात्र भन्नु शिष्य भन्नु त्यही हो, त्यो भयो। अनि तत्सन्धानम प्रवचनम, त्यसको सन्धान भनेको अर्को उँधो र उँभोको बिचमा अर्को हुन्छ, त्यहाँ के अब अग्नि निकाल्ने। अब त्यो चाहिँ त्यो तत्सन्धानम प्रवचनम, त्यो सन्धान चाहिँ त्यो चाहिँ के हो त, त्यो अर्को चाहिँ भन्दा अनि त्यो जोडिएको चाहिँ ज्ञान हो। प्रवचनम भनेको ज्ञान, उपदेश हो, गुरुको उपदेश। अब त्यसलाई घोट्दै घोट्दै ल्याएर अनि के गर्नु, अग्नि प्रकट हुन्छ। अग्नि भन्नु नै विद्या सन्धि, अग्नि नै विद्या। अब त्यो चाहिँ अग्नि प्रकट भएर अनि अग्नि यहाँ के भयो, विद्या सन्धि सुखा भयो। त्यसको सन्धि चाहिँ अब विद्या भयो, विद्या रूपी अग्नि रूपी विद्या भनौँ। अब त्यहाँ अब सुखा भयो, त्यसले त्यो प्राप्त गर्यो भने अनि सुख प्राप्त हुन्छ कि त्यो जीवात्मालाई कसरी हुन्छ त भन्दा गुरुको प्रवचन उपदेश भयो। सन्धानम भनेको अब गुरु त भइगए, अब त्यो सन्धानम भनेको क्या हो, जानकारी ज्ञान। अब त्यसको प्रवचनम, त्यसको चाहिँ उपदेश जो हो त्यसलाई भन्छ विद्या सन्धि। अनि सुखावह अनि प्राप्त हुन्छ। र अग्निरूपी ज्ञानले अनि अज्ञान रूपी चाहिँ त्यो अन्धकारलाई काटेर अनि स्वच्छ आफ्नो स्वरूपलाई जानोस् भन्ने कुरा आयो है यहाँ। विद्यासन्धि सुखावह भयो। अहिले अब कसो गर्नु त फेरि भन्दा भगवान्ले बताउनुहुन्छ, वैशारदी साति विशुद्ध बुद्धिर्धुनोति मायां गुणसम्प्रसूतां गुणाश्च सन्दैह्य यत् आत्मम् एतत् स्वयं च साम्यति असमित यथाग्नि। खालि अग्निकै उपमा दिएको छ यसमा पनि। अब कस्तो भने अति विशुद्ध बुद्धि, वैशारदी भनेको क्या हो, विशारद। विशारद भनेको त्यो बुद्धिलाई के गरोस् त भने निश्चित गरोस्, त्यसलाई स्थिर राखोस्। बुद्धिको स्वभाव क्या हो, निश्चितात्मिका बुद्धि भनेकै वैशारदी। त्यस्तो बुद्धि के को गर्दा हुन्छ, बुद्ध्या विशुद्धया युक्तो धृत्यात्मानं नियम्य च शब्दादीन विषयान् त्यक्त्वा राग द्वेषौ विदस्य च इत्यादि सबै छाड्नु, त्यो नगर्नुलाई वैशारदी बुद्धि भनौँ। अब सात त्यस्तै प्रकारको बुद्धि अशुद्ध अति विशुद्ध बुद्धि हुन्छ। त्यसो गर्दा हुन्थ्यो अहङ्कार दर्प यो पाँचवटा छवटा चाहिँ शत्रु हुन्छन्, काम क्रोध लोभ मोह मद मात्सर्य, यी सबैलाई जितेर त्यो वैशारदी अति विशुद्ध बुद्धि बनाउनु पर्यो। अनि हो त्यसले चाहिँ के गर्छ भने गुणप्रसूताम, त्यस्तो जनको त्यस्तो जन हुनु पर्यो जीव। गुणप्रसूताम तीन गुणले प्रकट गरिएको माया भनेको संसारलाई अनि धुनोती, अनि संसारबाट निवृत्ति हुने काम हुन्छ। त्यसले धुनोती भनेको नाश हुन्छ, धुयाँ कम्पनी हो धातु चाहिँ कामदै त्यो अब संसारको व्यवहार भन्यो। माया भनेको त्यही हो, बन्धनबाट। अघि हामीले माथि कहाँ कुन श्लोकमा बन्धन भन्यौँ नि, या ओ निबन्ध अयम संसार हो। त्यसो हुँदा माया संसारलाई धुनोती काट्छ। अब त्यो अनि माया संसारदेखि पर हुन्छ है। अनि के भयो त, गुणाश्च सन्दैह्य, ती प्रकृतिका चाहिँ गुणहरू पनि जलाएर द भस्मीकरणे सम्यक दह्य द भस्मीकरणे त्यसलाई पनि जलाएर यत एतत् आत्मम भनेको जो जुन आत्मा भन्ने जो हो जीवात्मा भन्ने आत्मनः भाव आत्मम भयो है। यहाँ चाहिँ यो चाहिँ आर्ष प्रयोगै भनिन्छ। आत्मीयम हुनुपर्नेमा आत्मम भयो। अब भावार्थमा अब त्यस्तो शब्द बन्यो। अब हो त्यस्तो प्रकारको यो आत्मा भनेको यो जो जीवात्मा भनौँ त्यो के हुन्छ, स्वयं च। अब त्यति भइसकेपछि त स्वयं च आफै साम्यति। अब समूह उपशमने भगवानमा जान्छ भनेको उपशमन, उप भनेको नजिकमा, सम भनेको भगवान्कै रूप भएर सायुज्य मुक्ति हुन्छ। अनि तर त्यो गर्न सकेन भने त स्वर्गबाट फेरि यहीँ खस्यो, संसारको दुःखमा प्रवेश हुन्छ, हुँदै हुँदै यमलोक जान्छ। त्यसो हुँदा आत्मा शुद्ध हुनु चाहिँ उपाय यही हो। सन्दैह्य आत्मम आत्म्यम यतत् यत आत्म्यम अब अनि स्वयं साम्यति, अनि साम्य अवस्थामा प्राप्त हुन्छ भन्यो। कसरी? असमित यथा अग्नि। अब त्यो अग्नि त प्रकर भयो नि, त्यो लकडीमा चाहिँ बसो दाउरामा, त्यो दाउरो चाहिँ त्यसलाई सकेपछि त त्यो अलप हुन्छ नि त। अब हो त्यस्तै भगवानमा गएर मिल्छ, समीपमा बस्छ। अर्थात् त्यो चाहिँ अब आफ्नो आफ्नो गुरु अनुसार आचार्य अनुसारले बताएको कुरा। अब यो द्वैत भाव, अद्वैत भाव, विशिष्टाद्वैत सिद्धान्त यतापट्टि गयो। अब आत्मम छ अनि साम्यति। अब अग्नि यथा समित, असमित यथा अग्नि, समिधा सक्यो, लकडी सक्यो अनि अलप हुन्छ। त्यस्तै प्रकारले भगवानमा अलप हुन्छ। माने सायुज्य मुक्ति जो होस्, पाँचवटा मुक्ति हुन्छन्। अथैषां कर्मकर्तॄणां भोक्तॄणां सुख दुःखयोः नानात्वमथ नित्यत्वं लोककालागमात्मनां। अब सुख दुःखयोः भोक्तॄणां, सुख र दुःख भोग गर्नेवाला, कर्मकर्तॄणां एते एषां अथ एषां कर्मकर्तॄणां लोककाल आगम आत्मनाम। तल्लोबाट आयो। अब यो सुख दुःख कर्म गर्ने कसले भोग्ने त? उसैले भोग्छ। यसमा कर्म कर्तृणाम भोक्तृणाम सुख दुःख यो सुख र दुःख भोग्नेवाला उनी हो जसले कर्म गर्छ, राम्रो नराम्रो, प्रवृत्ति निवृत्ति भन्ने। अब त्यसबाट कसले बतायो त त्यो भन्दा लोक। अब लौकिक कर्म गर्ने काल अनुसार, आगम भनेको शास्त्र अनुसार आत्मामा राखेर काम चाहिँ गर्छ। नानात्वम अथवा नित्यत्वम, यो नानात्व भए तापनि यो नित्य छ। नानात्वम भनेको क्या हो? धेरै प्रकारका प्राणीहरू हुन्छन्, तर यो सबै वास्तवमा जीव भन्ने कुरा चाहिँ नित्य छ भन्ने यो कुरा आगम इत्यादिले बताउँछ। तर त्यो सुख दुःख चाहिँ जसले जस्तो कर्म गर्यो त्यस्तै भोग्छ भनेर। अब यहाँ मन्यसे सर्वभावानां संस्था ह्योत्पत्तिकी यथा तत्तदा कृतिभेदेन जायते भिद्यते चधिः। अब सर्वभावानां सम्पूर्ण ती प्राणीहरूको भावहरूको भनौँ ती प्रकृति पूर्व महतत्व अहङ्कार इत्यादि जो भावबाट अब संस्था भनेको भयो, त्यस्तो भयो र औत्पत्तिकी भयो, त्यसको संस्था भनेको नाश हुन्छ। संस्था भनेको नाश हुनु हो, औत्पत्तिकी भनेको प्राप्त हुनु, सृष्टि। यो भावहरूको सृष्टि तत्तत् आकृति भेद होइन, त्यही त्यही आकृतिको भेदले भयो। तर विभिन्न भनेर नानात्वम नित्यत्वलाई नानात्वम भन्छ भने त्यस्तो धी, त्यस्तो बुद्धि छ। धी भनेको विद्वानको भने अब त्यसको बुद्धि नै धी भिद्यते, त्यस्तो चाहे प्राप्त हुन्छ भने त्यस्तो बुद्धि चाहिँ भिद्यते, राम्रो होइन त्यो, राम्रो होइन त्यो। तर देवता जीव चाहिँ एउटा छ, नानात्व भन्ने कुरा चाहिँ अब यो भेदको भावले शास्त्रको भावले यस्तो वाद विवाद चल्छ। तर वास्तवमा के हो भने जीव भनेको अब नित्यत्व छ, कहिले नाश नहुनेवाला भन्ने कुरा यसले बुझाउँछ। एवं हजुर हजुर
गुरुबा, सानो एउटा यहाँ जिज्ञासा रह्यो। यो अब धेरै सुनिन्छ पनि, तर ठ्याक्कै चाहिँ आफूलाई अनुभव नभएर यो आगम शास्त्र र निगम शास्त्र छन्।
हजुर
हामीले ठ्याक्कै आगम शास्त्र भन्नाले के बुझ्ने र निगम शास्त्र भन्दा के बुझ्ने?
आगम भन्ने चाहिँ भगवानका मुखबाट आयो अनि ऋषिमुनिहरूलाई सुनाउनु भयो, अनि ऋषिमुनिहरूले गरेको स्मृतिहरू भए नि हो, त्यसलाई चाहिँ भनौँ आगम आएको हो, भगवानदेखि नै आएको।
हजुर हजुर
त्यो पनि निगम भनेको वेदले, अब वेद पनि भगवानले भगवानको श्वासबाट यत्र छसितं वेदाः यस्य छसितं वेदाः, भगवानको श्वासबाटै वेदहरू उत्पन्न भएर ब्रह्माजीलाई सुनाएको कुरा आउँछ उपनिषदले।
हजुर
त्यसो हुँदा त्यो चाहिँ वेदै भयो। अब ती दुईटा अब यो भन्नु पर्यो भन्दा श्रुति शास्त्र र स्मृति शास्त्र भन्न भयो।
स्मृति शास्त्र। त्यसो हुँदा श्रुति चाहिँ निगम भयो, स्मृति चाहिँ आगम भयो।
आगम भयो, आयो नि त मुम्बईबाट।
हजुर
हुन त भगवान्कै वाणीबाट उनीहरूले प्रचार गरेका हुन् ऋषिमुनिहरूले। हो, यसो हुँदा श्रुति स्मृति भनेको
हजुर हजुर। अब स्मृतिलाई चाहिँ आगम भन्नु पर्यो, अर्कोलाई हुन्छ गुरुबा।
निगम आगम हो, त्यस्तै हो।
हजुर।
यस्तो प्रकारले एवं अपि यस्तै हे अङ्ग, एवं अपि यस्तो प्रकारले सर्वेषां देहिनां देहयोगतः सम्पूर्ण प्राणीहरूको जीवहरूको देहयोगतः देहको योगबाटै अनि कालावयवतः कालको अनि गणना हुँदै हुँदै यी भावाः भनेको यी अवस्थाहरू जति सन्ति जन्मादय भावाः यी जन्मादि गरिएका यी भावहरू छन् जो छन् सो जायते वर्धते विपरिणते अवक्षयते विनश्यति, यी भाव जो हुन् असकृत यो शरीरमा चाहिँ होइरहन्छन्, तर त्यो जीवात्मा चाहिँ त्यो अलग्गै हुन्छ, जीवात्मा हुँदैन भन्ने कुरा। अत्रापि कर्मणां कर्तु अस्वातन्त्र्यञ्च लक्ष्यते भोक्तुश्च सुख दुःखयोः कोन्वर्थो विवशं भजे। अत्रापि यस विषयमा पनि कर्मणां कर्तु, कर्म त गर्छ नि, गर्ने कर्महरूको कर्तु गर्ने भएको जीवात्मा के हुन्छ भने अस्वातन्त्र्यं च लक्ष्यते, स्वतन्त्रता हुँदैन, त्यो परतन्त्रै हुन्छ। किनभने कर्म गरेको हुन्छ, त्यो कर्ममा बाँधिएको हुनाले कर्म अनुसार जाने भएको हुनाले त्यस्तो देखिन्छ, परतन्त्रै देखिन्छ। तर वास्तवमा चाहिँ साङ्ख्य मतमा भन्छन् कि त्यो चाहिँ स्वतन्त्रै छ, ज्ञानमय छ भन्नु हो। ज्ञानमय पनि छ, स्वतन्त्र पनि छ त्यतिखेर, तर त्यो मायाले गर्दा हुँदै त्यो बद्ध हुन्छ। बद्ध भएपछि नाना प्रकारको कर्म हुन्छ, सुख दुःख इत्यादि भोग्नुपर्छ त्यसले, त्यो यो शरीरको माध्यमबाट, अनि अनेक प्रकारको जन्म हुँदै 84मा जान्छ भन्नेको कुरा हो। अब भोक्तुश्च सुख दुःख को नर्थो विवश अत्रापि कर्मणां कर्तु अस्वतन्त्र लक्ष्यते। अब यस्तो स्वतन्त्र देखिँदैन। भोक्तुश्च सुख दुःख, फेरि सुख र दुःख त भोग गर्छ नि त्यसले। अब क अर्थ विवशम भजे, यसमा चाहिँ के स्वतन्त्रता हुन्छ र? क अर्थ के स्वतन्त्रता हुन्छ र? किन हुन्छ त स्वतन्त्र? स्वतन्त्र थियो भने सुख र दुःख किन भएको त? यस कारणले विवशम भजे सेवा गर्छ, विवश भएर त्यसले भोग्नुपर्छ। भजे भज सेवाय। न देहिनां सुखं किञ्चित् भिद्यते विदुषामपि तथा च दुःख मूढानां वृथाहङ्करणं परम। देहिनां, अब देहीको के हुन्छ? जीवको भनौँ, बद्ध जीवको। अब किञ्चित सुखम न विद्यते, सुख त हुँदैन त्यसलाई, त्यसले के सुख होला र? यो संसारको सुख स्वर्गसम्मको सुखले पनि के गर्ला र? त्यो पनि राम्रो होइन, सुख हुँदैन। अब विदुषामपि विद्वानैहरू छन् भने पनि तिनीहरूको लागि चाहिँ कस्तो कर्म गरेको छ? प्रवृत्ति कर्म गरेको छ भने स्वर्गसम्म जान्छ र तिनीहरूको पनि दुःखै हुन्छ। अलिक दिन त हो नि पुण्य भोगुन्जेल, फेरि त आउनै पर्यो, त्यहाँ पनि लडाइँ हुन्छ, के हुन्छ, दैत्य जान्छन्, अनि त्यहाँ परस्परमा विरोध इत्यादि हुन्छ तिनीहरूको पनि। तथा त्यस्तै प्रकारले मूढानाम दुःखम, ती मूर्खहरूको दुःख हुन्छ। वृथा अहङ्करणम परम, व्यर्थै नै अहङ्कार गर्दछन् खालि, तेरो मेरो इत्यादि। त्यस्ता मूढ भएर मायाले मोहित भएर। यदि प्राप्तं विघातञ्च जानन्ति सुख दुःखयोः ते अपि अद्धा न विदुर्योगम मृत्युर्न प्रभवेत् यथा। अब यदि प्राप्तिं विघातञ्च जानन्ति सुख दुःखयोः, अब यदि अब प्राप्तिं प्राप्त र विघातम भनेको नाश, के को प्राप्ति? सुख प्राप्ति, दुःख यो हो, विघातञ्च। अब सुख र दुःख यस्तो हुन्छ भनेर अब कोही जनहरू जानन्ति, जान्दछन्।
सुखै होस् दुःख नहोस् भनेर त जानिहाल्छन् नि, तर गर्दा गर्दा सुखमा चाहिँ सुखपूर्वक काम गर्छन्, सुखै हुन्छ होला भनेर, तर त्यो परिणाममा त्यो सुख पनि दुःखै हुन्छ। ते अपि त्यस्ता जनहरू पनि अधा यथार्थ रूपले नविदु जान्दैन। किनभने योगम भनेको प्राप्ति र मृत्यु, जन्म र मरणको चाहिँ यतिखेर हुन्छ भन्ने न प्रभवेत यथा, तिनीहरूले प्राप्त गर्दैनन्, जन्म मरणको त के होइ नै रहन्छ तिनीहरूलाई। यस कारणले यो प्रवृत्ति मार्ग कर्म गर्नेको चाहिँ कुरा गर्दै हुनुहुन्छ यहाँ भगवान् उद्धवजीलाई बताउँदै हुनुहुन्छ। योगम, योग भनेको प्राप्ति, योग हुन्छ मृत्यु नाश, न प्रभवेत यथा जसरी नाश हुन्छ, जन्म मृत्यु जसरी न प्रभेद हुँदैन, त्यो जीवात्माको चाहिँ जन्म पनि हुँदैन र मृत्यु पनि हुँदैन। तर त्यो जन्म्यो भन्ने के को लागि? यो शरीरको लागि चाहिँ जन्म्यो, प्रकट भयो नि त। मृत्यु भनेको यही शरीर त हो नि मर्नेवाला, यो जीवात्माको हुँदैन। को नर्थ सुख यतेनम कामो वा मृत्युरन्तिके आघातौ नियमानस्य बध्यस्येव न तुष्टिद भनौँ। अब यहाँ के प्रयोजन छ र यो सुख, सुखयति एनम, अब यसलाई यो जीवात्मालाई के सुख हुन्छ र त्यो कामनाले? यो शरीर त अब के हुन्छ भने अन्तिकै मृत्यु वर्तते, मृत्यु त होइरहन्छ, अन्तिकै भनेको निकटमै मृत्यु त चलिरहेकै छ, अब त्यहाँ घट्दै घट्दै जाँदैछ। अब हो त्यसो हुँदा अब त्यो कामनाले चाहिँ के सुख दिन्छ र, को अर्थ यसको प्रयोजन के छ र? सुख हुँदैन, त्यो कामना नगर भन्ने कुरा। तर त्यो मृत्यु चाहिँ जीवात्माको होइन। जीवात्मालाई के को मृत्यु र? नजायते म्रियते वा कदाचित हो। यसका कारणले त्यो कामना चाहिँ किन गर्ने त यस्तो यस्तो भनेर निष्काम कर्म गरे त्यसले बरु सुख दिन्छ भन्ने। आगा कसरी? आघात नियमानस्य बध्यस्य न तुष्टि त। अब नियमानस्य आघातम भनेको मार्नको लागि नियमानस्य लगेको त्यो जीवात्मालाई अब त मर्छस् है भनेको छ बध्यस्य इव, अब वध गर्नको लागि चाहिँ ठिकठाक गरेको छ भनेर अनि त्यसलाई खान दियो भने के त्यो त्यसलाई रहन्छ त? तुष्टि त न। जे जति खान दिए पनि अब भय चाहिँ त्यस्तो हुन्छ नि त, त्यहाँ दुःखको भय आइलाग्छ। अब त्यसले के खानु र, तुष्टि नै हुँदैन, जति मिठो मिठो दिए पनि मारिहाल्छ। त्यहाँ झुन्डाएर मार्ने हो कि गोली लाएर मार्ने हो कि भनेर अनि त्यो केही कुरा त्यसलाई तुष्टि हुँदैन। त्यस्तै प्रकारले यो संसारको पदार्थमा मेरो भनेर यो तुष्टि हुनु चाहिँ यो राम्रो होइन, किनभने त्यही हो जन्म मरणको कारण। अब यहाँ श्रुतं च दृष्टवत् दुष्टम स्पर्धासूया अत्यय व्यय व्ययै भन्नु, बहुन्तराय कामत्वात् कृषिवच्चापि निष्फलम। अब श्रुतम भनेको सुनेको कुरा, अब दृष्टम देखेको, के सुन्यो? स्वर्गमा सुख हुन्छ अरे। अब यो शास्त्रले त भन्यो नि त, अब देखेको त छैन, सुनेको मात्रै हो त्यो त्यहाँको सुख। अब दृष्टवत भनेको सुख र दुःख चाहिँ यहाँ देखियो संसारको चाहिँ, किनभने यसले दुःख पायो, यसले सुख पायो, अब यो त देखिन्छ यो हो। यस्तो यो दुई, यो दुष्टम भनेको यो दोष देखियो भने के हुन्छ त भने श्रुतम, अब सुनेको सुखमा हुन्छ है भन्छ भन्न चाहिँ, तर त्यहाँ गयो भने पनि पुण्य हुन्जेल त्यहाँ पर्दा हुन्छ, स्पर्धा हुन्छ स्वर्गमा चाहिँ परस्परमा, अब त्यहाँ पनि पर्दा हुन्छ, अब त्यहाँ असूया पनि हुन्छ, दोषमा निन्दा इत्यादि लडाइँ इत्यादि त अब दैत्यहरू जान्छन्, स्पर्धा गर्छन्, इन्द्रादि देवताहरूले पनि त्यो हुन्छ। तर अत्यय त्यसको नाश त त्यहाँ त अत्यय भनेको नाश, व्यय भनेको त अब व्यय होइरहन्छ नि त, यहाँ पनि अब पर्दा हुन्छ, असूया हुन्छ, अब यो नाश इत्यादि शरीरको नाश भएको चाहिँ यो दृष्टवत देखिरहिएको छ। हो, यस कारणले बहु अन्तरा कामत्वात्, धेरै धेरै विघ्नको कामनाद्वारा कामनै हुन्छ। यहाँ किन विघ्नको कामना हुन्छ भने म सुखी हुँ, म ठुलो हुँ, म श्रेष्ठ हुँ, म पूज्य हुँ भन्ने यस्तो कामना कसरी हुन्छ? तर त्यो कामनाले मात्रै केही पनि हुँदैन, त्यो निष्फलै हुन्छ। कसरी निष्फल? कृषिवत चापी निष्फलम। अब कृषकले कृषिवत भनेको खेती गर्छ, कृषकले खेती गर्छ, कृषि भनेको खेती, वत च अपि, अब त्यसरी खेती गर्छ, तर पानी आएन, अतिवृष्टि भयो, अब त्यहाँ नाना प्रकारका चाहिँ किडाहरूले त्यो खेतीहरू खाइदियो भने के हुन्छ? निष्फलम, फल त हुँदैन, दुःख हुन्छ। भने यो कामना पनि त्यस्तै हो। जति कामना गरे पनि उसको कर्म सुख दुःख अनुसारले चल्छ, तर त्यसले वास्तविकमा केही पनि हुँदैन, सुख दिनेवाला होइन त्यो। यो यस्ता प्रकारले भन्नुहुन्छ। अब अन्तरायैरवहितो यदि धर्म स्वनिष्ठितः तेनापि निर्जितं स्थानं यथा गच्छति तच्छृणु। अब भगवान भन्नुहुन्छ, अब किनभने अन्तराय अभिहत यदि स्वनिष्ठित धर्म, सुष्ठु अनिष्ठित धर्म, धर्म त गर्छ तर बीचमा धर्म गर्यो भने अन्तराय अभिहत नाश गर्छ। त्यो अन्तराय भनेको अनेक प्रकारका मानिसहरूले विघ्न बाधा इत्यादि गर्छन्। अब भने अब त्यस्तो धर्म के हो त? तेनापि निर्जितम स्थानम, त्यस्तो धर्मले पनि स्थान त जितो प्राप्त गर्यो स्वर्गादि लोक। जसरी गर्छ स्वर्गमा कसरी जान्छ, कुन कर्म गर्नाले जान्छ, यथा अब तथा तत् गच्छति, त्यहाँ जो जसरी जान्छ त्यो स्थानमा त्यो कुरा शृणु, सुन्नु होस्, म भन्छु भनेपछि अब यो तल्लादेखि अब भन्न लाग्नुहुन्छ भगवान। इष्टेह देवता यज्ञै स्वर्लोकम याति याज्ञिकः भुञ्जित देव तत्र भोगान दिव्यान निजार्जितान। यह भनेको यहाँ यो संसारमा इष्टवा देवता यज्ञ, यज्ञबाट अब देवता इष्टवा अब यज्ञ गरेर के गर्छ? स्वर्गलोकम सकाम यज्ञ गर्छ। यहाँ मलाई यस्तो धन होस्, स्वर्गलोक होस्, सुख होस् इत्यादि भनेर। तर त्यो याज्ञिक यज्ञ गर्नेवाला त्यस्तो जन के गर्छ? स्वर्लोकम याति, स्वर्गलोकसम्म त जान्छ, किनभने देवता को पूजा गर्छ। तर त्यहाँ गएर के गर्छ? तत्र स्वर्गे देववत भुञ्जित भोगान, अब निजार्जितान आफ्नो कर्मले आर्जित गरेका दिव्यान उहाँ गएर अनि ती दिव्य भोगहरूलाई अब भुञ्जित भोग गर्दछ। उहाँ गएर कहाँ सुख पाउँछ, के गर्छ, अब कस्तो प्रकारले भोग गर्छ त उहाँ सुख? स्वपुण्य उपचिते शुभ्रे विमाने उपगीयते गन्धर्व विरहन मध्ये देवी नाम हृदय वेश दृक् भन्छ। स्वपुण्य उपचिते शुभ्रे, शुभ्रे भनेको राम्रो राम्रो कर्महरू आफ्नो पुण्यले उपचिते वृद्धि भएर त्यसलाई अब प्राप्त हुन्छ सुख। कस्तो? विमाने उपगीयते, त्यसलाई विमानमा शुभ्र विमानमा चढाएर अनि त्यसलाई गन्धर्वै उपगीयते, तल्लोमा आयो गन्धर्वै उपगीयते, त्यसको चाहिँ प्रशंसा गर्छन्, गाना गर्छन् गन्धर्वहरूले विहरण र अब यताउति घुम्न बगान हुँदो अर्थात् स्वर्गको चाहिँ बगैँचा हुँदो घुम्न ओर्न खुसीले। अब हृदय वेशधृक राम्रो वेश धारण गर्दछन्, देवताकै रूप हुन्छन्, यहाँ न त्यहाँ भोग गरुन्जेल देवी नाम मध्ये त्यहाँका अप्सराहरूका बिचमा फेरि उनीहरू विहरण। अब गन्धर्वले गाउँछन्, अब देवीहरू अप्सराहरूको बिचमा भएर विहार गर्दो छँदो त्यो जीव। अब स्त्रीबी काम गयानेन किङ्किणी जालमालिना। अब किङ्किणी जालमालिना भनेको एकदम किङ्किणी भनेको यहाँ लगाउने बाजुहरू, यो करदनीहरू जति पनि छन्, अब ती कस्ता छन् भने जालमालिना मणिका मणि निर्मित अर्थात् स्वर्ण निर्मितले युक्त भएको त्यस्तो वरिपरि झन्डाका देवी यानमा कामग यानेन, कामग भनेको जता गए पनि कामग इच्छापूर्वकको गति दिनेवाला यामेन, यानेन, यानेन भनेको वाहनद्वारा, विमानद्वारा, स्त्रीभी स्त्रीहरूसँग क्रीडन क्रीडा गर्दो छँदो। अब त्यसो गरेर सुख प्राप्त गर्छ। सुराक्रीडेषु ती देवताहरूको आक्रीडा स्थलमा निर्वृत्त आनन्दित भएर अनि यसले क्रीडा गर्छ। तर आत्मपातम नवेद, म यहाँबाट खस्छु होला फेरि पृथ्वीमा भन्ने कुरा उसलाई नवेद ज्ञान छैन। अब त्यतिखेर त आनन्द मस्त भयो नि। अब पुण्य क्षीण भएपछि के हुन्छ? गिर्नै पर्छ स्वर्गबाट, फेरि मर्त्यलोकमा क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। तावत प्रमोदते स्वर्गे यावत पुण्यम समाप्यते। त्यतिन्जेल चाहिँ स्वर्गमा पुण्य हुन्जेल चाहिँ यावत समाप्यते, जब तक सकिँदैन तब तक चाहिँ स्वर्गमा विहार गर्छ। अब क्षीण पुण्य, अब पुण्य क्षीण भएपछि चाहिँ अर्वाक इह संसारे, अर्वाक भनेको अस्मिन् इह संसारे पतति। अब पतति अनिच्छन्, त्यसलाई त अब यहाँ आउन त मन त छैन, तर काल चालित समयले त्यस्तै गर्छ, कालरूप भगवान्ले त्यसले आउनै पर्छ, कालले सञ्चालन गरेको छैन। यस कारणले यस्तो हुन्छ। यदि अधर्मरत सङ्गात असताम वा अजितेन्द्रिय, यदि अधर्मरत नराम्रो कर्म गर्छस् र फेरि असताम सङ्गात दुष्टको सङ्गत गरेर नराम्रो कर्म गर्छ, अब अजितेन्द्रिय इन्द्रियलाई जित्दैन, इन्द्रियका वशमा परेर अब नराम्रै काम मात्रै गर्छ, कामात्मा आसक्ति हुन्छ, काममा भोगमा त्यो कृपणा कहिले दुखी एकदम हुन्छ, लुब्ध, अब लुब्ध हुन्छ, स्त्री त्रैण स्त्री लम्पट भएर भूत विहिंसक, अब फेरि भूत प्राणीहरूको मार्नु काट्नु इत्यादि। अब यो पशुन अविधिना आलभ्य, विधिले रहित भएको चाहिँ यज्ञ, पशु यज्ञ, प्रेत भूतगणान यजन, प्रेत भूत गणलाई चाहिँ अनि गुरु मान्छ, इष्टदेव मानेर यजन गर्छ। अब नरकान अवसह जन्तु, त्यस्तो प्राणी नरकमा अनि अवसह अब विवश भएर जानुपर्छ, जबरजस्ती यमराजका दूतले लान्छन्। कहाँ गत्वा गएर उल्बडम तम्म याति, ठुलो दुःख भोग गर्छन्, अन्धकार रूप नरकको यातना भोग गर्छ त्यस्तो जन्तु प्राणी। यहाँ एक वचन दियो तर समूहार्थ एक वचनम जन्तु जन्तव। कर्माणि दुःख उदर्काणि कुर्वन् देहेन तै पुनः देहम आभजते तत्र किम दुःखम मर्त्य धर्मण सुखम मर्त्य धर्मण। अब कर्महरू चाहिँ के हुन्छ? दुःख उदर्काणी, दुःखको दुःखै दुःखको दुःखै भए तापनि काम गर्दै गर्दै कुर्वन् गर्दो छँदो देही देहेन देहसँग। अब तैही भनेको ती दुःखपूर्वका कामद्वारा पुनः फेरि देहम आभजते, त्यति गरिसकेर आएर फेरि देह त भगवानको कृपाले त भजन गर्छ, तर यही संसारमा आउँछ कर्म लिएरै फेरि 84 लाख जोनी घुमेर। तत्र किम सुखम मर्त्य धर्मिण, अब त्यस मर्त्य धर्मिणको पनि अब मर्त्य मरणशील धर्म अर्थात् नाश हुनेवाला यो धर्म, यस्ता गर्नेवालाको किम सुखम, के सुख हुन्छ र? हुँदैन, दुःखैमाथि दुःख। अब लोकानाम लोकपालानाम यद भयं कल्पजीविनाम, भगवान भन्नुहुन्छ उद्धवलाई, लोकानाम लोकपालानाम, लोकको लोकपालहरूको चाहिँ के हुन्छ? कल्पजीवी नाम लोकपालानाम, कल्प पर्यन्त बाँच्नेवाला मद भयम, मदेखि डर हुन्छ तिनीहरूको पनि त मर्छु कि भन्ने यस्तो भय हुन्छ, मद भयम, मदेखि डर। अब ब्रह्मणो अपि भयम मत्तः मत्तः मत्सकाशात ब्रह्मण अपि भयम, ब्रह्माजीको पनि अब के गर्नु र दिपरार्थ परा यो सह, त्यो कल्प पर्यन्त बाँच्ने, अब उहाँको आयु त कति, त्यत्रो बाँच्नेवाला ब्रह्माजी पनि मदेखि भय मान्छ, नाश हुन्छन् ऊ पनि, यो सबै तिनै लोक नष्ट हुन्छ, ऊ पनि नष्ट हुन्छ, मेरै डर मान्छ ऊ पनि। गुणा सृजन्ति कर्माणि, गुणो अनुसृजते गुणान् जीवस्तु गुणसंयुक्तो भुङ्क्ते कर्मफलानि असौ। अब असौ जीव, यो जीव के हुन्छ? असौ जीव, यो जीव गुणाः कर्माणि सृजन्ति, गुणबाट कर्महरू सृष्टि गर्छ। अब प्रकृतिका गुण रजो तमो सत्व रजो तमो, यी गुणबाटै कर्महरू। अब कर्म गरेर अब जस्तो कर्म छ त्यही त्यो गुणले गुणान अनुसृजते, अब त्यस्तै विषयहरू अहिले भोग गर्छ, विषयमा लम्पट हुन्छ। अब यहाँ गुणान चाहिँ विषय हो। अब जीव, अब गुण संयुक्त जीव, अब कर्म फलानि असौ जीव कर्म फलानि भुङ्क्ते, आफूले गरिएको कर्म त भोग्नै पर्यो। पाप पुण्य जो हो, पुण्य गर्यो भने स्वर्ग अघिकै पहिलाकै जस्तो स्वर्गसम्म त पुग्छ, त्यहाँदेखि फेरि यहीँ आउँछ। यसै प्रकारले कालचक्रमा घुमिरहन्छ संसारमा यो जीव। अब यावत स्याद गुण वैषम्यम तावन् नानात्वमात्मनः। अब यो गुणको वैषम्यताले, अब यो गुणको चाहिँ विलक्षण छ। अब धेरै धेरै नानात्वम आत्मनः नानात्वम तावन्, अब धेरै नानात्व विचार गर्छ, पशु पक्षी इत्यादि जो हो, यस्तो जतिसम्म हुन्छ नानात्व आत्मनः यावत त्यतिन्जेल तदा एव त्यतिन्जेल चाहिँ पारतन्त्र्यम, परतन्त्र हुन्छ नि त। उसको कर्म छ, त्यो कर्म अनुसारको शरीर पाउँछ, त्यो शरीरको माध्यमबाट अनि सुख दुःख इत्यादि। सुख त के हुन्थ्यो र, अब दुःख प्राप्त गर्छ कतिले, यो 84 लाखको। तर मनुष्य भएपछि चाहिँ अलिकति सुख त पाउला कहिलेकाहीँ, त्यो पनि सुखबाट दुःख आइजान्छ, यस्तो हुन्छ। अब यहाँ भन्नुहुन्छ भगवान्, अब यावत अस्य असन्तत्रम तन्त्रत्वम तावत ईश्वरत्व भयम। अब मनुष्य यावत जब तक अस्य यो संसारमा अस्य जीवस्य अस्वतन्त्रत्वम, स्वतन्त्र हुँदैन जीवात्मा, त्यो तावत ईश्वरत्व भयम। जब स्वतन्त्र छैन अनि भगवान्देखि भय हुन्छ। भय भने मर्छु कि भन्ने पनि हो। भय भनेको यमराजको डर, सबैभन्दा ठुलो डर के छ? भय। भय भनेको मर्छु भन्ने डर, भय होइन। अब य एतत् समुपासिरन् ते मुह्यन्ते सुचारपिता, ए सुचारपिता, अब यस्ता सांसारिक जनहरू जीवहरू शोकले युक्त भएका छँदा एतत् ते मुह्यन्ते, अब एतत् उपासिरन् समुपासिरन्, अब यही संसारमै यही अस्वतन्त्रताको भावमा सेवा गरिरहनुपर्छ तिनीहरूले। हुन त स्वतन्त्र छ, ज्ञानमय छ, निर्गुण छ, निरञ्जन छ भन्ने वर्णन आउँछ उपनिषदमा, तर मायाले गर्दा हुँदी बद्ध हुन्छ अनि त्यहाँबाट यस्तो प्रकारको चाहिँ उसले जबरजस्ती सुख दुःख भोग गर्नुपर्छ जीवात्माले। काला आत्मा गमो लोक स्वभाव धर्म एव च इति मां बहुधा प्राहुर गुण व्यतिकरे सति। अब यो गुणको चाहिँ व्यतिकरे क्षोभ हुँदै हुँदै आयो। अब प्रकृति भयो, महतत्व भयो, अहङ्कार, तीन प्रकारका यस्तो क्षोभ हुँदै हुँदै अनि भयो। अनि काल रूप भएर भगवान आउनुभयो। आत्मा जीवात्मा आगम भनेको यो शास्त्र पनि भगवानदेखि नै आएको हो। अब योगो ज्ञानम तथा सांख्यम विद्या शिल्पादि कर्म च वेदा शास्त्राणि विज्ञानम एतत् सर्वम जनार्दनात्। अब यो छँदैछ, हामीले सबैले जानेकै हो। आगम भनेको भगवानबाटै हो। लोक अब स्वभाव धर्म इत्यादिमा बहुधा प्राहु मैलाई भन्छन् धेरै, मलाई त धेरै रूप भन्छन्, काल रूप पनि भन्छन्, आत्मा पनि भन्छन्, आगम वेद स्वरूप पनि भन्छन्। अब यस्तो प्रकारले भन्छन् भनेर भगवान्ले उद्धवजीलाई बताउनु भयो। पुनः उद्धवजीले भगवान्सँग प्रार्थना गर्नुहुन्छ। उद्धव उवाच गुणेषु वर्तमानोपि देहजेषु अनपावृतः। अब यो गुणेषु भनेको विषयमा वर्तमान अपि रहे तापनि जीवात्मा, अब देहजेषु फेरि अनेक प्रकारको यी देहबाट उत्पन्न भएका गुणमा देहजेषु गुणेषु, यसको विशेषण रहेछ यो देहजेषु गुणेषु वर्तमान अपि रहेछ पनि अब के हुन्छ? अनपावृत। अब त्यहाँ चाहिँ आवृत भनेको त्यसमा आसक्ति भएन, अब त्यसमा आसक्ति भएन र मलाई सम्झ्यो भने भन्ने कुरा हो। गुणैर्न बध्यते देही, त्यो गुणबाट त्यो बद्ध हुँदैन, गुणबाट अलगै शुद्ध हुन्छ, मायाबाट अलग हुन्छ। यदि त्यस्तो भयो भन्ने हजुरले बताउँदै आउनुभयो हे विभो, अब त्यसलाई कथम बध्यते, त्यस्तो नबध्यते पनि छ, बध्यते पनि किन भनेको मलाई शङ्का लाग्यो। कथम बध्यते, अब जीव भनेको क्या हो? बद्ध र मुक्तको कुरा आउँछ। अब उहाँले प्रश्न राख्नुहुन्छ, त्यो कथम बध्यते, फेरि बद्ध कसरी हुन्छ त? अब मुक्त हुनुपर्ने, अब त्यो गुणहरू जति विषयदेखि अलग छ, अब त्यो अनपावृत, त्यसमा आसक्ति छैन भने फेरि कसरी त्यो बद्ध भयो, कसरी, यो मलाई शङ्का लाग्यो भन्नुहुन्छ। कथम वर्तेत विहरे कैर्वा ज्ञाएत लक्षणै, कसरी जान्नु त यो लक्षणै, त्यसको लक्षण कस्तो हो? कथम वर्तेत कसरी रहन्छ त? यहाँ त कुरा दुईटा भयो। कथम विहरे संसारमा ती गुणबाट कसरी चाहिँ यताउति गरेर सुख दुःख भोग्दै घुम्छ त त्यो। किम भुञ्जित उता, अब त्यो के किम भुञ्जित के खान्छ, कस्ता प्रकारले? विसृजेत भनेको उसले झाडा पिसाब पनि गर्छ, सहित सुत्छ, आसित बस्छ, याति हिँड्छ पनि। तर त्यो त्यसो गरे तापनि अब त्यो बद्ध कसरी हुन्छ त? त्यस्तो निर्मल आत्मा छ। एतद अच्युत मे ब्रूहि प्रश्नं प्रश्न विदाम वर, प्रश्न जान्नेका मध्येमा हजुर चाहिँ बडा श्रेष्ठ हुनुहुन्छ। यसकारणले प्रश्न मे प्रश्नम एतत् मे प्रश्नम, यो मेरो प्रश्न हे अच्युत ब्रूहि भनिनु होला। किनभने नित्य मुक्त कसरी भयो, नित्यबद्ध कसरी भयो, एक एव जीवात्मा, यो मे मम इति मे मम भ्रम भयो मलाई यो भ्रम भयो, के हो के? अब भन्दै भन्दै ल्याउनु भयो, अब निर्मल छ ज्ञानमय छ भन्नुभयो, फेरि बद्ध अरे नित्य हो। यो कसरी भयो र मुक्त भनेको यो दुई प्रकारको कसरी हो, यो मलाई भ्रम भयो, तर यसको निर्णय गरेर बताइदिनु होला। उद्धवजीले प्रश्न राख्नुभयो यो अध्यायमा को अन्तिममा। अब अर्को अध्यायमा बद्ध र मुक्तको लक्षण बताइदिनुहुन्छ भगवानले। श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां एकादशस्कन्धे भगवत उद्धव संवादे दशमोऽध्यायः। नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहं